शक्नोति हैव या सोधुम प्राक्शरीरा विमोक्षण कामम क्रोधम उद्भवम वेगम संयुक्त ससुगिना। त्यो यो काम वासना र रिसलाई बसमा कसरी राख्ने, या बसमा राख्नै सकिन्न। यदि तपाईँले बसमा राख्न चाहनुहुन्छ भने त्यसको लागि नियम हो। नियतम क्रियते अर्जुन सङ्गम त्यक्त फल एवच सत्याग सात्विको मत। अब नियत मतलब कि नियम, नियममा चल्न सक्नुपर्छ। यदि तिमी नियममा चल्न सकेनौ त समस्या सुरु भयो। पुनर्वित्तम पुनर्मित्तम पुनर्भार्या च पुनर्मय पुनर्लब्धा सर्वम न शरीरम पुनः पुनः। यो शरीर बार बार पाउँदै पाउँदैन। त यसको भनेको छ यो शरीर छँदै, उमेर छँदै हरेक चिज नियममा चल्नुपर्छ। यदि नियममा चल्न सकेन, यो शरीर मरिसक्यो भने तपाईँले पश्चाताप गरेर हुँदैन कि भाइ मैले अब गल्ती गरेँ, मैले यो गरेँ, म अब यो गर्दैन, मेरो श्रीमान आओ, मेरो छोराछोरी आओ। अब छोराछोरी झुन्डेर मऱ्यो, त्यो तिमीले रोएर म अब यस्तो गर्दै गर्दैन, अब म तिमीलाई डाँट्दैन, म कराउँदैन भनेर त्यो मिल्दैन। छोरी त या त छोरा त झुन्डेर गइसक्यो, मरिसक्यो। त्यो सक्नोति हैव या सोधुम पराक्षर या विमक्ष, शरीर छँदै यो शरीरलाई स्वस्थ राख्नुहोस्। अब यो शरीरलाई स्वस्थ कसरी राखे, यो रिसलाई बसमा कसरी राखे, यो काम वासनालाई बसमा कसरी राखे, तपाईँले मुखले भनेर हुँदैन। जति नै कोसिस गर्नुहोस् रिसलाई बसमा राख्न सक्दैन सबैले, यो शरीरलाई बसमा राख्न सक्दैन। त्यो बसमा राख्ने के? त्यो यो बसमा राख्नको लागि शास्त्र हो, धर्मशास्त्र, भगवद् गीता, कुरान, बाइबल, यहाँभित्र सब नियम छ। कस्तो सङ्गत राख्ने, के खाने, युक्त आहार विहारस्य युक्त चेष्टस्य कर्मसु युक्त स्वप्न अवधस्य योग भवत दुःख। दुःखको मुख्य कारण के हो? कस्तो भोजन तपाईँले खाने गर्दैछ, कस्तो सङ्गत गर्दैछ। यो संसारिक सङ्गत, यो संसारिक चिज हरेक चिज नास्वर छ, मोर्टल छ। इमोर्टल के छ? तपाईँको भित्र छ इमोर्टल। यो संसारिक चिज नाशवान छ, फेरि पनि यो संसारमा लागिराख्नुपर्छ। किन? किनभने यो तपाईँ सम्झनुहोस्, तपाईँ यो संसार घुम्नको लागि आएको, तपाईँसँग 100 वर्षको भिसा छ। अब यो भिसा जति बेला पनि क्यान्सल हुनसक्छ। यदि तपाईँले चाह्यो भने त 100 वर्षभन्दा पनि माथि, जापानमा कहीँ छन्, पाकिस्तानमा कहीँ ठाउँ छन् जो 120 वर्षसम्म मान्छे बाँच्छन्। त्यो यो तपाईँको भिसा यानि तपाईँको जीवनलाई लम्बाउने घटाउने तपाईँको हातमा छ। अब यसमा पश्चातापले काम गर्दैन। Regret will not work, forgiveness always work. आफूलाई क्षमा गर्नुहोस्, मैले गल्ती गरेँ, अब यसरी गरेर फेरि सुधार गर्नुहोस्। फेवातालको पानीमा फेवातालमा जति पानीको थोपा छन् त्योभन्दा बढी मौकाहरू छन्, तपाईँले फेरि गर्न सक्नुहुन्छ, फेरि सुरुवात गर्नुहुन्छ। भले तपाईँ 60 वर्ष किन नहोस्, 70 वर्ष किन नहोस्, अन्तिम समयसम्म तपाईँले फेरि यो संसारमा हरेक चिज प्राप्त गर्न सक्छ। कोसिस गर्नुहोस्, तर आफूलाई सुधारेर। यदि आफूलाई सुधार्न सकेन त सम्झनुहोस्, यो शरीर जति बेला पनि नष्ट हुन सक्छ। नष्ट मोह स्मृति लब्धा तत्प्रसादम मयाजितम स्थितोस्मि गत सन्ध्या करिष्य वचनम तव। अन्तिममा अर्जुनले के भन्यो त? मेरो मोह नष्ट भयो, मोह नष्ट भयो। मोह नष्ट भनेको के? मायाजाल नष्ट भयो। मायाजाल छ न, मायाजाल नष्ट तब हुन्छ जब तपाईँको कर्तव्य निभाउनुपर्छ। तपाईँ श्रीमान हो त्यो श्रीमतीको नियममा बस्नुपर्छ, आफ्नो नियममा। यदि श्रीमती हो त श्रीमानको नियममा बस्नुपर्छ। त्यही त हो रामायणमा देखाइएको छ। लक्ष्मण रेखा श्रीमतीले क्रस गरिन् सीताले, त्यो कति समस्या हो। यानि लक्ष्मण रेखा यानि यो प्रकृति नियमले बनाएको रेखा, त्यसलाई पार गर्नु हुँदैन। त्यो सारा ज्ञान यदि कहीँ छ त्यो भागवतलाई पढ्नुहोस्। भागवत अनेक लेखेको छन्, कति संसार तपाईँले हजारौँ फेरि जन्म लिएर पनि पढेर सक्दैन, त्यति धर्मशास्त्रहरू छन्। कुनै एउटा शास्त्रलाई मनमा लगाएर पढ्नुहोस्। सुरुमा त यो दिमाग के हुन्छ, बोधो हुन्छ, एउटा फलाम जस्तो, त्यसले घाँस काट्न सकिन्न। तर बिस्तारै बिस्तारै यो दिमाग पातलो हुँदै जान्छ, फेरि धारिलो हुँदै जान्छ, फेरि हरेक चिज बुझ्न सुरु गर्छ। एभ्री डे बिगिन्स टास्क नि। एक दिनमा कुनै पनि सम्पन्न हुन, not happening overnight at one sitting, एकै रातमा अरू एकैचोटिमा हुँदैन। बार बार अभ्यास गर्नु छ। भन्छ पानीको थोपा त्यति नरम छ, तर त्यो बार बार सयौँ हजारौँ वर्षसम्म एउटा ढुङ्गामा बार बार त्यो ढुङ्गामा प्वाल बनाइन्छ। तपाईँले देख्नु, यो सेती नदीलाई हेर्नुहोस्, तपाईँले देख्नु कहीँ पानीको थोपा खसेको हजारौँ वर्षदेखि खसेको थोपा पानी खसेको त्यो ढुङ्गामा पनि खाल्टो बनाएको हुन्छ, तर एक दिनमा हुँदैन, हजारौँ वर्ष लाग्छ। तर त्यति वर्ष हामीसित छैन। तर हरेक दिन हरेक पल कोसिस गऱ्यो भने त्यसमा कलर will bring, होइन, रङ आउँछ त्यसमा। यही रङ त हो नियम।
जब तपाईँले आफ्नो जीवनमा रङ ल्यायो त त्यही त हो नियम। पुनर्वित्तम पुनर्वित्तम पुनर्भार्या च पुनर्महे पुनर्लब्धा सर्वम न शरीरम पुनः पुनः। यो शरीर एक फेरि नष्ट भयो भने फेरि तपाईँले पश्चाताप गरेर मिल्दैन कि मेरो छोरी नभए, मेरो यो न फेरि फर्केर आओ, म यो गर्छु त्यो गर्छु, त्यो हुँदैन। फेरि तपाईँले जति नै रोउनु, जति नै कराउनुहोस्, जो संसार छोडेर गयो त्यो फर्केर आउँदैन। संसार छँदै, श्रीमान छँदै, श्रीमती छँदै, बालबच्चा छँदै सक्नोति हैव या सोधुम प्राक्शरीरापि मक्षरा कामम क्रोधम उद्भवम वेगम संयुक्त ससुखी नरा। यो काम वासनालाई त्याग दिनुहोस्। धेरै यो भयो त होला। अरे जो धन सम्पत्ति भएको छ अहिले अमेरिकामा हेर्नुहोस्, अमेरिकामा लगभग अहिले चारवटा सहर, चारवटा सहर होइन स्टेट, अमेरिकाको घमण्ड थियो, हामीसित यति धेरै धन सम्पत्ति छ कि हामी हाम्रो नागरिकलाई सित्तैमा खान दिन्छौँ, सित्तैमा बस्न दिन्छौँ, धन सम्पत्ति त कुनै चिजको समस्या हुँदैन। अरू अमेरिकाको अहङ्कारले देख्नुहोस्, अहिले अमेरिकाको चारवटा स्टेट, क्यालिफोर्निया, यो कस्तो कस्तो त्यो स्टेटमा सब मान्छे नसेडी भइसके, एकदम जिउँदै लास, मरेको छैन तर लास जस्तो भइसके, जताततै लासै लास भइरहेको छ। अमेरिकन सरकार पागल भइरहेको छ। अब पागलले कि त्यहाँको पावर, पैसा, शक्ति त्यसले गभर्मेन्टले केही काम गर्नै सकेको छैन। अहिले फेरि भगवद् गीताको शरणमा गएको छ। हेर्नुहोस् त, त्यो यो शरीर छँदै सक्नोति हैव या सोधुम प्राक्शरीरा कामम क्रोधम उद्भवम वेगम संयुक्त ससुखिन्दरा। यदि सुखी हुन चाहनुहुन्छ भने नियममा चल्नुहोस्। नियतम क्रियते अर्जुन सङ्गम त्यक्त्वा फल एव च सत्याग सात्विक मत। When one would perform his prescribed duty, only ought to be done his renounce all material association and all attachment to fruit. Certainly his renunciation is called the mode of goodness. Jai Shri.